पत्र लेखे मात्र होइन, पत्र लेख्यौँ, लेखेर लिएर झारो टार्ने काम हुन्छ भनेर हामी आयौँ। यही अड्डामा आयौँ, दर्जनौँ पटक आयौँ, दियौँ, गऱ्यौँ, मन्त्रीलाई गयौँ, सचिवलाई गयौँ, पत्र दियौँ, यो भन्यौँ, हामीले दुःख पायौँ, हामीलाई हेरिदिनु पर्यो, आइदिनु पर्यो, गरिदिनु पर्यो भन्दै गर्दाखेरि यी सबै कुरा नभएपछि अस्ति अन्तिम पटक फेरि उहाँहरूले म्याद थप्दै हुनुहुन्छ भन्ने थाहा पाएर यही अड्डामा हामीहरू आयौँ, हामीहरू सबैजना आयौँ र यहीँ आएर यही कोठाभित्र उहाँलाई बसेर तपाईँहरूले यसरी म्याद थप्न पाउनुहुन्न, हाम्रो सडक बनेन, बन्दैन भनिसके पछाडि फेरि हामीलाई एक हप्ताको समय दिएर त्यो एक हप्ताको समयभित्र उहाँहरूले सडकको अड्डामा बोलाउनु भयो। एक हप्ता होइन, हामी एक महिना कुर्यौँ, सडकको अड्डाहरूमा हामी गयौँ, पटक पटक हामीले कुराकानी गऱ्यौँ, तर सबै पटक कुराकानी गर्दा गर्दा हामीले यो पटक अस्ति हिजो अस्ति आइतबारसम्म हामीले अन्तिम समय दिएको, आइतबारसम्म हाम्रो सडकमा तपाईँहरू आउनुभयो, अड्डाका हाकिमहरू आउनुभयो, सडक बनाउने काम सुरु गर्नुभयो भने हामीले यस्तो केही पनि गर्नु छैन, हामीलाई कुनै हल्ला पनि गर्नु छैन, हाम्रो काम भइदियोस् यति मात्र गर्नु छ भनेर भन्दै गर्दाखेरि पनि न सडकका हाकिम साहबहरू आउनुभयो, न ठेकेदारहरू आउनुभयो। अस्तव्यस्त हाम्रो सडक जुन अवस्थामा राखियो, यसले यो वर्षको बर्खा पनि, यो वर्षको बर्खा त पाए पाए दुःख, यो वर्षको बर्खा पनि त्यस जाने अवस्था भएको छ। तपाईँहरूले चाबेलको सडक हेर्नुभएको छ, चाबेलको सडकमा अस्ति सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँले अस्ति आएर रिपोर्ट गर्नुभयो कि संसदको समिति आयो भनेर, तर तपाईँले याद गर्नु भएन त्यसको ठिक 2 दिन अगाडि अर्को एउटा सूचना पत्रिकामा निस्केको छ, जुन सूचनाको आधारमा चाबेलको सडक बन्नका निम्ति नयाँ ठेक्का आह्वान गरिएको छ। त्यो ठेक्काको लागि दिइएको म्यादै 15 महिना छ। त्यो 15 महिनाभित्रलाई स्वीकृत गर्न अर्को 4 महिना लाग्छ, अर्थात् अर्को 2 वर्ष अब चाबेलको बाटो अहिलेको जस्ताको तस्तै हुन्छ। हामी चाबेलको बाटो यहाँ मन्त्रीले आदेश दिनुहुन्छ 10 दिनमा खाल्डो पुरिदिन्छु, 12 दिनमा खाल्डो पुरिदिन्छु। चाबेलको बाटो बनाउन ठेक्काको म्यादै 2 वर्ष छ, अब अर्को नयाँ ठेक्काको कहाँबाट पुर्नुहुन्छ तपाईँ? कसरी बनाउनु चाबेलको सडक? चाबेलको सडक विधिवत रूपमा जाँदै गर्दा अर्को 2 वर्ष जाने अवस्था छ। हामीले आएर भन्यौँ तपाईँले ठेक्काको प्रक्रिया बदल्नुहोस्, हाम्रो कानुनले तपाईँलाई ठाउँ दिन्छ। त्यस्तो ठाउँमा जहाँ काठमाडौँको लाइफ लाइन हो, गौशालाको बाटो अर्को 2 वर्ष खनेर राख्यो भने हालत के हुन्छ? त्यहाँ बस्ने नागरिकको त बेहाल हुन्छ, सिङ्गो काठमाडौँको बेहाल हुन्छ। यसको तरिका बदल्नुहोस्, हामी सबैजना यसमा मद्दत गर्न तयार छौँ। तपाईँले यत्रो कानुन रातारात ल्याउनु भएको छ, कानुनै बदलेर गर्न सक्नुहुन्छ, कानुन बदल्नु पनि पर्दैन, भएकै कानुनको प्रयोगबाट पनि तपाईँ 2 महिना 3 महिना सक्नुहुन्छ। होइन भने चाबेलको बासिन्दाहरू यहाँ आउनुभएको छ, उहाँहरू आज बन्छ कि भोलि बन्छ बस्नुभएको छ। विधिवत रूपमा बाटो बन्दै गर्दा पनि अर्को 2 वर्ष भनेको अर्को 2 बर्खा, यो बर्खा गयो, अब आउने सालको बर्खा जान्छ, अर्को बर्खा पनि चाबेलको अवस्था अहिलेको जस्तै हुन्छ। यसरी काम गरेर हामी कहाँ पुग्छौँ? यो केवल अहिले यो कुनै मन्त्रालय विशेषलाई उठाएको प्रश्न मात्र होइन। हामीले खालि हामी आजित के कुरामा भएको भने यत्रो मद्दत गर्दाखेरि जनप्रतिनिधि भएर हामीले यो सरकारलाई अप्ठ्यारो पार्ने काम मात्र गर्नु, हामीले मद्दत गर्नुपर्छ भनेर अड्डा धाउँदा धाउँदा बन्द कोठाभित्र बसेर छलफल गरेर हात जोडेर भन्दाखेरि यो अवस्था बनाइसकेपछि अब हामीसँग सडकमा आएर सङ्घर्ष गर्ने भन्दा केही पनि हाम्रो कुनै विकल्प छैन। जसले काठमाडौँको त्रिपुरेश्वरदेखि माथिसम्मको सडक बनाएको छैन, जसले नगरकोटको सडक बनाएको छैन, जसले जुन निर्माण व्यवसायको कारणले गर्दा काठमाडौँका सबै ठाउँको सडक अस्तव्यस्त छ, अहिले भर्खर हाम्रो कपनमा खानेपानीको सबै ठेक्का उसैले पाएको, जसले चाहिँ शारदा कन्स्ट्रक्सन जस्तै कुनै पनि हाम्रो निर्माण हाम्रो त्यहाँको काम गरेन, सैलुङ कन्स्ट्रक्सनले फेरि कपनभरिको खानेपानीको काम उसैले पाएको। हामीले पटक पटक भन्यौँ तपाईँले यत्रो हामीले कारवाही गरेर भनेर दिएको निवेदन दिएकोलाई फेरि हाम्रो ठाउँमा चाहिँ सबै खानेपानीको कामको जिम्मा दिएर बसिसकेपछि त्यो काम कहिले हुन्छ? त्यो काम तपाईँहरू गर्न सक्नुहुन्न। हुँदा यति।